ईश्वर तैँले रचेर फेरि कसरी बिगारी।
स्वर सम्राट नारायण गोपालले गाएको यो गीत सुनेर आज फेरि मलाई मुनामदन पढ्न मन लागेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो कृति जति पढे पनि उति नै मार्मिक र हृदय छुनेछ। प्रेम जस्तो स्वच्छ र अद्भुत भावनाको पृष्ठभूमिमा लेखिएको यो गीति नाटक साँच्चै नै महाकवि देवकोटाको सर्वोत्कृष्ट कृति हो। नेपाली साहित्य इतिहासमै सबैभन्दा बिक्री भएको किताबहरूमध्ये एक यस गीति नाटकको बारे महाकवि देवकोटा आफै भन्ने गर्दथे, मेरा सबै किताबहरू जलाइदिए पनि यस मुना मदनलाई चाहिँ केही नगर्नु। नाटक सुरु हुन्छ मुना र मदनको यो दृश्यबाट। मदन आफ्नो प्यारी श्रीमती र बुढी आमालाई छाडेर पैसा कमाउनको लागि भोट जान लागेको छ।
नछाडी जानुहोस् हे मेरा प्राण अकेले मलाई, मनको वनमा ननिम्ने गरी विरह जलाई। लोचनका तारा हे मेरा प्यारा यो ज्योति बिलाए, के भनु भने म केही थिइन विष नै पिलाए। मनको कुरा गलामा अड्छ अड्कन्छ गलामा, यो मेरो मुटु 50 बाजी धड्कन्छ पालामा। जाने नै भए नछाडी जानुहोस् साथमा सुहाऊ, हजुरको गाथा हजुरको माथा प्रीतले समाऊ।
हे मेरी मुना नभन त्यसो जुनमा फुलेकी, फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी। म बिसैदिन बसौँला लासा बाटामा बिसैदिन, चखेवा फेरि आउँछ उडी बिहान कुनै दिन। कि मारी छाड्यो कि गरी छाड्यो मर्दको इरादा, नहाल प्यारी बाटामा मेरो आँसुको यो बाधा। अनार दाना दाँत काला खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसना।
यसरी बुढी आमाको हेरचाह गर्नु भन्दै र चाँडै फर्किने भाका गर्दै मदन भोटतिर लाग्छ। भोटको पैदल यात्रा कष्ट लाग्दो छ। बाटोको कठोर कष्टबारे मदन भन्दछन्, बाटो छ साह्रो उकालो ठाडो, कहीँ छ भित्ते भिड, कहीँ छ डोरी टाँगेको पुल, काहाली लाग्ने शिर। यसरी काहाली लाग्दो पुल र भित्ते भिडसँग लड्दै पड्दै लासाको मिठो कल्पना गर्दै मदन आफ्नो गन्तव्यतिर अझै नजिकिन्छ। जति टाढिन्छ मदन आफ्नो घरबाट, उति नै देश र परिवार सम्झिन थाल्छ मदन। र नेपाली भएकोमा एकचोटि फेरि गर्वसाथ भन्छ, पृथ्वीभरि कैयौँ जाति नेपाली के कम छ र, हिमाल हाँक्ने तेजस्वी जाति स्वभाव तपस्वी, विश्वमा नेपाल विक्रम तेजले हुनेछ यशस्वी। हेर्दा हेर्दै मदनले भोटमा काम गरेको पनि 6 महिना बित्छ।
समयसँगै सम्झनाको डोर अझै कसिन्छ। मनमा धेरै कुराहरू खेल्न थाल्छन्। कहिले आमा बिरामी भएको, कहिले मुना रोएको कल्पनाहरू आउँछन्। बिथोलिन्छ मदन, सुत्न पनि सक्दैन मदन अब। त्यसैले केही साथीहरूसँगै मिली मदन अब घर फर्किन्छ। उता मुना सपनामा भैँसीले आफूलाई तान्या देख्छिन्। भैँसी यमराजको वाहन भएकोले मृत्युको सङ्केत आयो भनेर आत्तिँदै आमालाई आफ्नो सपनाबारे बताउँछिन्। आमा मुनालाई सम्झाउँदै भन्छिन्, नराम्रा जति सबै म बुढीलाई लाग्छ, त नआत्ती। यतिकैमा मदन बाटोमा बिरामी परेर ढल्छ। साथमा भएका साथीहरूले केही उपाय नदेखेर हैजा लागेको मदनलाई एक्लै छाडेर आफ्नो बाटोतिर लाग्छन्।
नछाड मेरा हे साथी भाइ वनमा मलाई, काग र गिद्धहरूको पापी शिकार बनाई। घरमा मेरी ती बुढी आमा ती बुढी मर्ने छन्, चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्ने छन्। हे मेरा साथी हे मेरा भाइ म अझ मर्दिन, कालको साथ लडेर उठ्छु वनमा मर्दिन, उठ्छु वनमा मर्दिन।
साथीहरूले छाडेर गएपछि मदनको हालत झन्झन बिग्रन्छ। रुन कराउन थाल्छ मदन। यो सुनेर बाटोमा हिँडिरहेको एउटा भोटे मदनको सहयोग गर्न आउँछ।
को रुन्छ आज भनेर हेर्दा देख्दछु बिरामी, एक्लै पो रहेछौ साथी र भाइ रहेछ हरामी। मेरो छ घर एक कोस पर, तिमी त मर्दैन, म बोकी लान्छु हुन्छ कि हुन्न फरक पर्दैन।
मलाई आज बचाइदेऊ ईश्वरले हेर्नेछ, मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, सुन जातले हुँदैन।
भोटे असहाय मदनलाई आफ्नो घर लग्छ। ओखती मुलो र स्याहार सुसार गरेर मदनलाई ठिक पार्छ। मदन अब घर जान तयार हुन्छ र आफूले लासामा कमाएको धन आदि भोटेलाई दिन खोज्छ।
दुईटा मैला सुनका थैला वनमा गाडेको, एउटा हो तिम्रो एउटा हो मेरो गुणले बाँडेको। यो तिमीले बिदाई देऊ म घर हिँड्दछु,
घरमा स्वास्थ्य बिग्रिँदै जान्छ। अन्तिम अवस्थामा छोरालाई एकचोटि हेर्ने इच्छा बुहारीलाई पुग्छिन। आमाको वेदना सुनेर मुना आमालाई केही हुँदैन भनेर सान्त्वना दिन्छिन्।
अब त बेला नजिकै आयो, जानु छ उस पारी। के गर्छौ रोई नरौ मुना नरौ बुहारी। सबैको बाटो यही हो नानी, अमीर फकिरको। यो माटो गई माटोमा मिल्छ दुःखको बदरको। बिदाई लिन्छु सबका साथ मदन आएन, जसलाई हेरे आँखाले आज चिम्लिन पाएन। मरिहाले मदनसँग यो भन्नु तिमीले, नरुनु धेरै भनेर गइन् अन्त्यमा बुढीले, गइन् अन्त्यमा बुढीले।
यसैबीच मदन बाटोमा मरेको हल्ला गाउँमा चल्न थाल्छ। यो सुनेर मुनामाथि दुःखको आकाश झर्छ। वियोगमा प्राण जान्छ मुनाको। मदन अब घर आइपुग्छ। घर आइपुग्दा आमाको प्राणको बत्ती पनि निभिसकेको हुन्छ। प्राण गइसकेको आमाको मृत शरीरसँग किन मलाई कुरिनस् भन्दै बेह पुग्छ। अनि घरमा मुनालाई नदेखेर मदन छिमेकी दिदीका खोज्न जान्छ। छिमेकी दिदीले मुना आफ्नो बाबु आमाको घर गएकी छिन् भनेर बताउँछिन्। आमाको यस्तो हालतमा पनि किन मुना माइत गइन् भनेर सोध्छ मदन। सासूको सेवा गर्दा गर्दै आफै बिरामी भएपछि मात्र गएकी हुन् उनी भन्छिन् दिदी। मुनालाई कसले हेऱ्यो होला, कसले पानी दियो होला भनेर आतिन्छ मदन। मुनालाई अब केही चाहिँदैन र मुना बादल पारीको त्यो उज्यालो संसारमा गइसकिन् भन्छिन्।
ईश्वर